म गाउँदिनँ।
म गाउँदिन अब गीत गजल सरगम सङ्गालेर।
गीत भन्दा मिठास पाएकी छु तिमीलाई अँगालेर। के अब एकदम अन्याय हो यो, यसको म घोर विरोध गर्नेवाला।
See, this is first time मैले यो
तिमी मलाई घरमा लिन आउँदाखेरि मैले भने होइन ज्याकेट बोकेछ भनेर।
I had to do अलिकति बढी मेहनत गर्नु परेको थियो। त्यो चाहिँ होइन ल, प्लीज प्लिज प्लिज
डान्समा
त्यसको पनि न्युज बनाएको थियो। कहिले
त्यो चाहिँ थियो। अब त्यो त्यसको म आज खोल्छु। त्यो चाहिँ के भएको थियो भने त्यो खिचेर हाल्दा त ओ my God कसको पेट बोकिन् प्रियंकाले।
No you
normal pregnancy त्यस्तो हुँदैन नि त। अनि त्यसैले मैले ओ मेबी अब मैले देखे अनुसार राउन्ड हुन्छ नि त होइन।
ए हो,
त्यही प्रोग्राममा।
उहाँलाई one of the जज।
मैले उसलाई होइन वान अफ the कस्तो सम्मान दिएको नबस्दो रहेछ।
Thank you so much.
Hello, नमस्ते। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। मैले त लाइक, सेयर अनि सब्सक्राइब गरिसकेँ, तपाईँहरूले गर्नुभयो नछुटाउनुहोस् है।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र आज हाम्रो साथमा बटरफ्लाई कपल हुनुहुन्छ। को हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रियंका दी स्वागत छ, अार्यन दाईलाई पनि स्वागत छ।
Thank you.
Thank you.
So butterfly couple है तपाईँहरू दुवैजना।
हजुर,
सो किन बन्ने बटरफ्लाई कपल भने आफ्नो दर्शकलाई भनिदिनुहोस् न।
मेन त I think first of all एकदम राम्रो स्क्रिप्ट थियो। मेरो मौसममा आइपुग्दाखेरि चाहिँ एकदम राम्रो स्टोरी थियो अनि मलाई पढ्ने बित्तिकै मन परेको थियो। मेरो लागि तर सबै टिम चाहिँ नयाँ हुनुहुन्थ्यो, तर पनि एउटा स्टोरी र स्क्रिन प्ले मन परेपछि चाहिँ त्यो क्यारेक्टर मन परेपछि काम गर्छु भन्ने एउटा भित्रबाट फिलिङ आएर चाहिँ त्यसरी म अनुवादित भएको यो प्रोजेक्टमा चाहिँ।
मेरो पनि त्यस्तै नै छ स्टोरी। लाइक फर्स्ट टाइम मेरो त सेकेन्ड फिल्म हो होइन। स्क्रिप्ट पढ्ने बित्तिकै like one time one shot script पढेँ अनि मैले ओके गरेँ। एन्ड I don't know, मलाई चाहिँ अलिकति कस्तो भन्दा नि, यो अघि पनि मैले भन्दा फर्स्टबाट सेकेन्डमा जाँदाखेरि इट्स एकदमै ड्रास्टिक चेन्ज छ, which अब फिल्म हेरेपछि अझ बढी हुन्छ होला।
त्यो देखिन्छ गीतमा पनि।
And I'm very excited. Butterfly
Butterfly couple हाम्रो साथमा हुनुहुन्छ। मैले दर्शकलाई भनिहाल्छु, बटरफ्लाई कपल भन्ने बित्तिकै बटरफ्लाई मुभीको आज हामी कुरा गर्दैछौँ र आज भर्खर एउटा गीत पनि रिलिज भइसकेको छ। सो दुवैजनालाई एकदमै राम्रो देखाएको छ, प्रियंका दिदीलाई अझ बढी राम्रो देखा हो,
thank you. तिम्रो आँखा हो त्यो।
एकदमै राम्रो देखाएको छ। मलाई पनि पर्सनली गीत अनि त्यहाँको लोकेसन त्यो सबै चर्चा पाइसक्नु भएको छ। त्यो गीत बज्दैखेरि अनि त्यहाँ हामी पछाडि बस्दाखेरि चाहिँ के कुरा भएको थियो भने त्यो गीत सुटिङ गर्दाखेरि 10 डेजको सायद सेड्युल थियो। सो के के डढेको कुरा भएर त्यहाँ अलिकति डढेको कुरा गरौँ न।
कस्तो भएको थियो भने जाडो भइसकेको थियो होइन, अनि घाम चाहिँ मजाले लाग्ने तर चिसो चाहिँ हुने, बट घाम ताप्न मन लाग्ने खालको थियो क्या वेदर। अनि सो डढेको थाहै नपाउने। अब अभियसली फेरि सुटिङमा त रिफ्लेक्टरहरू राखेको हुन्छ यताउति यताउति, अनि त्यसले पनि तातो आएको भएर अरू बेला पो छाताहरू ओढेर हामी आफ्नो स्किन जोगाउँछ नि त, त्यहाँ त चिसो भइसकेको थियो। अनि सो केही नगरिकन चुप्प लाएर बस्ने, अनि त्यसपछि चिसो ठाउँमा अनि घाम त्यसकन लाग्ने नि, हावा लाग्ने जस्तो फुट्छ नि त गालाहरू नाकहरू, सो सबै फुट्न थालिसकेको थियो कि यहाँ गाला फुट्ने, यहाँ निधार ऊ हुने। हाम्रो ड्रेसको दाइलाई त चिन्नै नसक्ने भइसकेको थियो, मास्क लगाएको छ कालो मास्क क्या माथिबाट, अनि लुगाहरू पनि अब जति जति ओपन छ त्यहाँ त्यहाँ डढ्ने होइन, अनि अरू चाहिँ ठिकै हुने थियो। अनि लास्ट डेमा सुट गर्ने बेलामा चाहिँ मेरो गाउन अरू दिनभन्दा अलिकति धेरै ओपन थियो कि, सो इभन त्यहीँ सुटिङ गर्दा पनि गीतमा पनि त्यो दुइटा दुइटा कलर देख्छ क्या, यहाँनिर चेस्टको पार्टमा र माथि घाँटीको पार्टमा। अनि म त्यही भनेर तिमीलाई देखाइरहेको थिएँ कि अघि त्यो भिडियो प्ले हुँदाखेरि
सरप्राइजिङली मलाई केही पनि भएन यसपालि। मैले
उसको सबै लुगा छोपेको थियो अनि कहाँबाट हुन्छ,
अनि फेस त छोपेको थिएन नि, फेस त छोपेको थिएन नि।
उसले त अझ कोट पनि लाउनु परिरहेको थियो।
प्रायः जस्तो हुन्छ नि यो जुनै पनि मनाङ मुस्ताङ यो चिसो ठाउँमा जाँदाखेरि चाहिँ हिरोइनहरूलाई चाहिँ पुरा हट होइन, छोटो छोटो लुगा लगाऊ, अनि केटाहरूलाई चाहिँ पुरा हिरोहरूलाई चाहिँ कोट प्यान्ट। कतिको न्याय हो यो?
एकदम अन्याय हो यो, यसको म घोर विरोध गर्नेवाला।
See, this is first time मैले यो फर्स्ट टाइम मैले पनि यो ठुलो यो ज्याकेटहरू लगाउनु पाएको, कोटहरू लगाउनु पाएको होइन। नत्र भने पहिले मैले पनि लाइक या फर्स्टमा मैले सानो T shirt, like half T shirt,
पुरै लाउनु भएको थिएन आधी
yeah open body थियो होइन। तर मुस्ताङमा चाहिँ यार रियली हार्ड टाइम त्यो फुट्ने अनि यो ड्राई सबैले लाइक स्माइल गर्नलाई पनि भ्यासलिन दल्नु पर्थ्यो फेसमा, त्यसोमा भएको थियो मलाई होइन। बट यसपालि चाहिँ यसमा चाहिँ मलाई किन उसलाई चाहिँ लाइक नाकमा फुट्ने यो यस्तो यस्तो सबै
मेरो यहाँ फुटेको थियो कि ठ्याक्कै यहाँ बिचमा।
अघि त्यही भएर सोध्दैन।
अँ त्यही नै भनेको। मेरो चाहिँ के पनि भने यसपालि I was like
okay, so कालिन्चोकको अलिकति रमाइलो कुरा जोडौँ न। 10 डेजको सुटमा चाहिँ के थियो रमाइलो पल त्यहाँ? गीत सुटिङ त भइहाल्छ, त्यो गीत सुटिङ गर्दाखेरि टेक ल्याऊ, नाच, रमाइलो गरेर त्यो छुट्टै हो। त्यस बिहाइन्ड the सिनको अलिकति रमाइलो सेयर गर्नुभयो।
बिहाइन्ड the scene त अब अभियसली तपाईँलाई मनपर्ने युनिट छ, मनपर्ने टिम छ भने रमाइलो हुने हो, नत्र भने त सकिने बित्तिकै आफ्नो कोठामा थन्केर बस्ने हुन्छ होइन धेरै जस्तो। बट यो चाहिँ एकदमै इन्ट्रेस्टिङ टिम, रमाइलो टिम, र हामी चाहिँ सुटिङ पछि पनि गफ गर्थ्यौँ, रमाइलो गर्थ्यौँ। इभन सुटिङ सकिनलाई पनि कुर्न पर्दैन थियो कि यति वेदरले डिस्टर्ब गर्थ्यो नि हामीलाई, बिचबिचमा पुरै छोपिदिने। अनि त्यतिखेर जस्ट बस्यो, जहाँ जहाँ आफ्नो लोकेसनमा चाहिँ ज्याकेट स्याकेट लगायो अनि बस्यो, गफ गऱ्यो, आफ्नो स्टोरिजहरू सेयर गऱ्यो। सो I think मैले चाहिँ एउटा पर्सनल लेभलमा सबैजना जतिजना हुनुहुन्थ्यो नि सबैको अलिअलि अलिअलि केही न केही केही न केही सुनेर लाइक विगतका कुराहरू पास्ट हुन्छ नि, कसरी यो फिल्डमा लाग्यो यताउति गरेर, सो एउटा एकदम बन्ड गर्ने मौका पनि थियो I think यो सुटिङमा चाहिँ स्केड्युलमा।
सो के छ प्रिय‌ंका, यो सेकेन्ड मुभी प्रिय‌ंकाजीसँग, सो एक्सपिरियन्स कस्तो रह्यो हजुरको चाहिँ?
एक्सपिरियन्स यो कालिन्चोकको प्रब्लम चाहिँ के भन्दाखेरि मलाई थाहा थिएन, म भैरवाबाट डाइरेक्ट आएको थिएँ अनि भोलिपल्ट त्यहाँ जानुपर्ने थियो कालीचोक। एन्ड भैरवामा एक्सट्रिमली गर्मी थियो and I went with all यस्तै सर्टहरू मात्रै, ठुलो ज्याकेट पनि लक्किली एउटा ज्याकेट चाहिँ परेको रहेछ। अनि उहाँ पुग्ने बित्तिकै लाइक पुरो मुटु कमाउने जाडो थियो।
तर मैले फेरि जाने बेलामा पहिल्यै भनेको थिएँ, मलाई कसैले नटेरेको हो कि मैले बाटोमै होइन तपाईँहरूले ज्याकेटहरू राखेको छ कि छैन ओम दाईलाई उसलाई पनि भन्दा कसैले ए त्यस्तो केही हुँदैन भनेर मलाई एकदम नटेरेको, मलाई टेरेन भने त्यस्तो हुन्छ, मलाई टेरेन भने त्यस्तो हुन्छ।
कमन, त्यो कहाँ पुगेपछि, त्यो कहाँ पुगेपछि, त्यो कहाँ पुगे, त्यो कहाँ पुगेपछि, त्यो पनि त्यो चरीकोट पुगेपछि, चरीकोट पुगेपछि,
म चाहिँ मफलर सबै यत्रो मोटो यहाँसम्मको मोजा टोपी सबै लिएर गएँ प्रिपेयर्ड। म चाहिँ
त्यो चरीकोट पुगेपछि मात्रै भएको थियो त्यो चाहिँ, त्योभन्दा अगाडि केही पनि थाहा थिएन।
तिमी मलाई घरमा लिन आउँदाखेरि मैले भने होइन ज्याकेट बोकेछ भनेर Om दाईलाई
के? No, you didn't say. उम्दालो भनेर।
यसरी गरी अन्तर्वार्तामा बटरफ्लाई टोलीले झगडा।
सो प्रिय‌ंकासँग काम गर्दाखेरि लाइक अनेस्टली मैले अघि भर्खर पनि एकजनाले सोध्नु भएको थियो कस्तो लाग्यो सुपरस्टारसँग काम गर्दाखेरि first time and my second film. And अघि कस्तो भन्दा नि like she so easy going भन्छु सायद होइन, एकदम छिटो लाइक सबैसँग फ्रेन्डली भइहाल्ने होइन, अनि गफहरू गर्ने अनि सेयर गर्ने आफ्नो कुराहरू होइन। त्यो गर्दाखेरि पनि लाइक I never felt कि लाइक होइन म प्रिय‌ंकासँग काम गरिरहेको छु भनेर। एन्ड मलाई अलिकति गाह्रो चाहिँ फर्स्ट टाइम होलीको गीत गर्दाखेरि चाहिँ भएको थियो डान्समा चाहिँ, लाइक
त त्यस्तो भएको थिएन, अलि
त्यस्तो भएको थिएन, बट अलिकति हल्का हल्का लाइक होइन हामी दुईजना सँगै नाच्दाखेरि चाहिँ स्टेप्सहरूमा I had to do अलिकति बढी मेहनत गर्नु परेको थियो।
कम्प्लेक्स मसँग
त्यो चाहिँ होइन ल, please please please, not even in
डान्समा।
मलाई याद छ त्यो होलीको टाइममा जब गीत पनि रिलिज भएको थियो अनि त्यो टाइममा चाहिँ एउटा के पनि हल्ला थियो भने कतै प्रिय‌ंका र अार्यन रिलेसनमा त छैन भन्ने त्यो एउटा मैले कति पढेको थिएँ, यो चाहिँ गसिप आएको थियो होइन, त्यो टाइममा हेर्नुभएको थियो हजुरले त्यो न्युज?
dance.
नो अभियसली अब यो फिल्ड नै एकदमै अब हल्ला हल्लामा टिकेको ऊ होइन, but obviously having said that I am very close with him होइन। हामीले एकदम एकअर्कालाई एकदम राम्रोसँग चिन्ने मौका पाएका थियौँ र अहिले पनि we are very close and we are very good friends. So त्यो चाहिँ पहिलादेखि थियो, हामी जिस्किन्थ्यौँ, अहिले पनि जिस्किन्छौँ। सो त्यो चाहिँ अब अभियसली हरेकजनाको लेख्ने हेर्ने आफ्नो आफ्नो तरिका हुन्छ एन्ड कोही कोही बेला अब यस्तो इन्डस्ट्री हो कि गसिप अलवेज सेल्स होइन।
सो गसिपको कुरा छँदैछ, झन् तातो तातो गसिप छ यहाँ भनौँ न, कन्ट्रोभर्सी। सो मैले भनिराख्नु कि दिदी आफै भन्नुहुन्छ?
के
रिसेन्टली भर्खरै हिजो आज मात्र घटेको घटना।
फाटेको जुत्ताको भन्नुभएको होला होइन। सो कस्तो मलाई यसबारे पनि बोल्दा बोल्दा अल्छी लागिसक्यो क्या अब, किनभने भएको त्यस्तो भएको मेजर केही पनि छैन जसको बारेमा धेरै बोल्नुपर्ने छ होइन। मैले आफ्नो साइडबाट आफ्नो कर्तव्य निभाउँदै आइरहेकी छु र अहिले पनि गरि नै रहेको छु। सो मैले आज यसरी बोल्नुपर्ने जरुरी भएको नै किन भन्दाखेरि धेरै नभएको चिजहरू बोलिएर हो, because म थिइनँ होइन। म नभएको बेलामा चाहिँ वान साइडेड मात्रै स्टोरी धेरै आएको कारणले चाहिँ यताको साइडको पनि स्टोरी आउन चाहिँ जरुरी छ, किनभने जे छ एटलिस्ट त्यो त भन्नु पऱ्यो नि त, जे छ त्यो होइन। सो कुनै पनि आफ्नो पर्सनल कारणले या कुनै रिसिभीले या यो फिल्मले मलाई फाइदा पुऱ्याउँदैन या म हिँड्दिनँ भन्ने यो सबै चाहिँ सरासर गलत आरोपहरू लागेका छन् म माथि होइन। म खालि रिलिजको बेलामा काठमाडौँमा थिइनँ, किन भन्दाखेरि म सुटिङमा वीरगन्जमा थिएँ, अर्को सुटिङ अर्को चलचित्र शत्रुगतिको लागि।
र यो कुरा उहाँलाई पनि थाहा थियो, अर्जुनजीलाई, उहाँले हिजै भन्न सक्नुहुन्थ्यो, यति साह्रो यत्रो कन्ट्रोभर्सी नै हुँदैन थियो, तर उहाँले भन्नु भएन। त्यसैले चाहिँ मैले आफूले भन्नुपर्ने चाहिँ जरुरी ठाने यो कुरा होइन। र आफूले गरेको हरेक चलचित्रलाई चाहिँ म एकदमै रेस्पेक्ट गर्छु, श्रद्धा गर्छु र सुरुदेखि अन्तिमसम्म आफूले मेहनत गरेको काम हो। त्यसैले पब्लिसिटीमा चाहिँ साथ नदिने, नगर्ने त्यो मबाट कहिले the very एकदम हाइएस्ट फलोइङ छ मेरो नेपालमा होइन, इन्स्टाग्राममा र फेसबुकमा। सो त्यो प्लेटफर्मलाई युज गरेर हुन्छ या जसरी हुन्छ, मैले जसरी हुन्छ आफ्नो फिल्मको लागि भोकली एक्सप्रेस गरेर फेसबुकबाट हुन्छ, रेडियो इन्टरभ्युज गरेर हुन्छ, या जबरजस्ती दिपक दाईलाई गोल्ड स्टारको जुत्ता लगाएर फोटो खिचाएर हुन्छ कि कसरी हुन्छ, मैले पब्लिसिटीमा साथ दिइरहेको थिएँ। सायद कुनै पनि उहाँले देख्नु भएन, तर मैले चाहिँ गरिरहेको थिएँ। सो यो सबै जति पनि आरोप आयो यसले चाहिँ मेरो क्यारेक्टरमा नै नराम्रो प्रश्न उठाएको जस्तो फिल गरेर चाहिँ मलाई बोल्न जरुरी लागेर मात्रै मैले आफ्नो साइड अफ the story भनिरहेको हो। तर यसमा कसैप्रति मलाई रिस या कसैप्रति मैले केही नेगेटिभ भन्न खोजेको पनि होइन। फाटेको जुत्ताले राम्रो गरिरहेछ, अहिले सेकेन्ड विकमा हामी छौँ, अहिले पनि राम्रो गरिरहेछ। टिमप्रति मलाई कुनै पनि रिस केही पनि त्यस्तो छैन, धेरै राम्रो गरोस् अझै पनि यो चलचित्रले। र अर्जुन दाईले यदि फाटेको जुत्ता 2 बनाउनुहुन्छ भने चाहिँ त्यसको लागि पनि अग्रिम बधाई शुभकामना म दिन चाहन्छु उहाँलाई चाहिँ।
वाह, यो कुरा हो नि त। सो अार्यन दाइले अघिदेखि हेरिराख्नु भएको छ, कुरा पनि सुन्नुभएको छ, भनौँ न कन्ट्रोभर्सी सायद पढ्नु भएको छ होला। तपाईँले त नजिकबाट पनि उहाँलाई चिन्नुहुन्छ, सुटिङको टाइममा धेरै कुराहरू सेयर भयो होला सायद। सो यो सबै कुराहरू हेर्दाखेरि चाहिँ तपाईँको धारणा चाहिँ के छ?
मेरो धारणा, मैले धारणा भन्दा पनि मैले देखेको, मेरो महत्त्वपूर्ण धारणा, मैले मेरो धारणा भन्दा पनि मैले देखेको कुरा भन्छु होइन, because I follow her on Instagram, फेसबुकमा सबैमा देखिरहेको छु।
तिम्रो महत्त्वपूर्ण धारणा थियो।
2 days to go, 3 days to go, 1 day to go and फाटेको जुत्ता this and that सबै आइरहेको छ होइन। अनि त्यो भनेको चाहिँ कस्तो भन्दा नि लाइक कुनै अनलाइन न्युजमा गएर इन्टरभ्यू गर्नु होइन जति नै इम्पोर्टेन्स लाग्छ, किनभने she has a pretty good follower त्यसमा होइन, र त्यसको मार्फतबाट पब्लिसिटी गर्नु भनेको पनि I think she is supportive. अनि त्यस पछाडि I don't think, मलाई चाहिँ लाग्दैन प्रियङ्काले चाहिँ लाइक कुनै सिनेमाको लागि चाहिँ मलाई यसमा फाइदा हुँदैन र म यो यसमा पब्लिसिटी गर्दिनँ भनेर भनेको जस्तो चाहिँ मलाई लाग्दैन। मेरो आफ्नो पर्सनल भ्यू हो त्यो चाहिँ होइन, कसैलाई पनि लाइक नो अफेन्स होइन। अनि या मैले चाहिँ त्यो किप त्यो फेसबुकमा र इन्स्टाग्राममा चाहिँ मैले कन्टिन्युसली अहिलेसम्म देखिरहेको चाहिँ फाटेको जुत्ता नै देखिरहेको छु अहिलेसम्म।
सो पहिले पनि फलो गर्नुभएको हो कि पछि मात्र फिल्मसँगै गरेर फलो गर्नुभएको?
I think हामी फ्रेन्ड्स त धेरै अगाडिदेखि थियो
हामी फेसबुकमा फ्रेन्ड थियो होइन, इन्स्टाग्राम चाहिँ हामीले सेम डे फलो गरेको इच अदर।
चाहिँ हिमालयन सेम इन्स्टाग्राममा चाहिँ
सो कहिले कहिले प्रियङ्काले फलो गर्नु
एक्चुली इन्स्टाग्राम मैले चलाउन थालेको पनि उसले भनेबाट है, मैले चलाउँदैन थिएँ होइन।
उसले चलाउँदैन थियो होइन, भेरी एकदमै इनएक्टिभ। अनि
अकाउन्ट चाहिँ थियो, it's been ages, long long टाइमबाट होइन, बट म चलाउँदैन थिएँ। And then she said no you should you know
बटरफ्लाईको मलाई त्यो पुरानो दिन याद आयो। प्रियङ्का दिदीले त्यो इन्स्टाग्राममा राख्नु भएको थियो होला, फोटो सेयर गर्नुभएको थियो प्रेग्नेन्टवाला। सो याद छ त्यो, त्यसको पनि न्युज बनाएको थियो। कहिले छ सुर्सा?
त्यो चाहिँ के भएको थियो अब त्यसको म आज खोल्छु। त्यो चाहिँ के भएको थियो भने यसरी छातीमा पानी फालेर भिजाइदिने सिन थियो होइन, अनि त्यो भित्र चिसो लाग्छ नि त लुगा नसुकेर, सो त्यो सिन पानी फाल्ने बित्तिकै छिटो टावल डल्लो पारेर भित्र राखिदिनुहुन्थ्यो क्या मलाई हेयर के अरे ड्रेसको दाइले, ताकि चिसो नलागोस् भनेर। अनि त्यही राख्दा अब यता चलाउँदा त त्यो यहाँ राखेको पोका झरेर यहाँ पुग्ने क्या जहिले पनि होइन, अनि जहिले नि यस्तो हेरेर यत्रो पोका हुने यहाँ, अनि त्यहाँबाट त्यतिकै फोटो खिचेर हालिदिउँ न त भनेर जस्ट जोक्समा, नथिङ सिरियस, त्यो खिचेर हाल्दा त ओ my God कसको पेट बोकिन प्रियङ्काले,
no you के hippo dinosaur, I'm sorry, डाइनोसरको
dinosaur, baby dinosaur
so के भएको थियो त्यो बेला जब तपाईँले न्युज पढ्नु भएको थियो, न्युज देख्दाखेरि
डर भएको थियो एकछिन, तर केही भएन, हाँसेँ सँगसँगै हाँसेँ होइन।
मामुको फोन आयो कि
आएन मामुलाई त पचिसक्यो आजकल, मामुले त्यस्तो केही गर्नु हुँदैन आजकल होइन, मामुलाई केही फरक पर्दैन आजकल। आजकल उहाँ मेरो इभेन्टहरूमा आउँदा नि उहाँलाई मतलब पनि हुँदैन, फोटो पनि खिच्न आउनु हुँदैन आजकल होइन।
त्यो माथि त्यो पनि डाइनोसरको लेखिरहेको थियो त्यहाँ,
त्यो पनि किन थाहा छ डाइनोसर, मैले लेख्थेँ नि त डाइनोसर, किनभने त्यो टावल राख्दा चाहिँ त्यो अलिकति यहाँ टाटे पाङ्रे यता अलिकति यस्तो थियो नि त, अनि त्यस्तो त नर्मल प्रेग्नेन्सी त्यस्तो हुँदैन नि त।
त्यही त भन्दैछु।
अनि त्यसैले मैले ओ मेबी अब मैले देखाए अनुसार राउन्ड हुन्छ नि त होइन, अनि सो त्यो त्यस्तो भएको भएर चाहिँ मैले ओ my God यो त डाइनोसरको बच्चा होला भने यत्तिकै like I cracked a joke, तर त्यो चाहिँ एकदमै
ए हो,
त्यो चाहिँ अलिकति सिरियसली नै आएको थियो।
कन्ट्रोभर्सियल भयो।
कन्ट्रोभर्सी क्विन नै अब जे छ कन्ट्रोभर्सीमै छ, जे छ नाम छ चल्नेकै नाम हुन्छ होइन, जे भन्छ चल्नेकै। सो यो दुईजनाको कपाल बटरफ्लाईको अलिकति कुरा जोडौँ। सो फर्स्ट भेट चाहिँ कसरी भएको थियो तपाईँहरूको? भन्नाले फेसबुकमा एकअर्कालाई चिन्नु भएको थियो, उहाँको फिल्म हेर्नु भएको छ तपाईँले फर्स्ट फिल्म?
हजुर मैले हेरेको थिएँ, मैले उसलाई फर्स्ट टाइम चाहिँ अमेरिकामा भेटेको है, लाइक प्रपरली हिमालयन फेस्टिभलमा।
न त्योभन्दा अगाडि सायद तिमी मेरो प्रिमियरमा आएको थियो।
त्यो त्यतिखेर त प्रपरली भेटेन नि त, यसो हाई हेलो मात्रै गऱ्यो।
And yeah, properly भेटेको भनेको Himalayan festival.
प्रपरली त because Himalayan फेस्टिभलमा चाहिँ म every year Miss Bhutan USA choreograph गर्छु होइन, अनि त्यतिखेर चाहिँ मैले उहाँलाई वान अफ the जजेसको रूपमा,
त्यो बेला पनि कन्ट्रोभर्सी भनेको थियो नि त्यही प्रोग्राममा।
उहाँलाई वान अफ the जज
मैले उसलाई होइन वान अफ the कस्तो सम्मान दिएको नबज्दो रहेछ, जजेसको रूपमा इन्भाइट गरेको थिएँ होइन, अनि आउनु भएको थियो, आएको थियो ऊ।
आउनु भएको थियो। Yeah, that's good. Sounds good, eh?
अनि त्यतिखेर चाहिँ अब त्यो ब्रिफिङहरू गर्नुपर्ने थियो नि त, यस्तो यस्तो सो यो अनि यसरी जजिङ गर्नुपर्छ यो यो भनेर। अनि आफ्टर the event पनि आफ्टर पार्टी जस्तो पनि भएको थियो, रिमेम्बर माथि वान अफ the रुम्समा, अनि त्यहाँ पनि एकछिन बसेर गफ गाफ अब के छ यताउति this that.
Yeah.
अनि
त्यो बेला मुभीको कुरा चाहिँ के भएको थिएन दुवैजनासँग?
थिएन त्यतिखेर चाहिँ मैले उसलाई फर्स्ट टाइम प्रपरली लाइक 2-3 दिन रेगुलरली भेटेर अनि एउटै फेस्टिभलमा थियौँ हामी, त्यसरी कुराकानी भएको थियो।
थिएन।
बट उसको प्रिमियरमै गएको थिएँ म फिल्म हेर्ने बेलामा चाहिँ, अनि त्यतिखेर पनि मैले भेटेर अभियसली कङ्ग्रेचुलेट गराएको थिएँ, राम्रो पनि लागेको थियो उसको पर्फर्मेन्स, अनि मैले भने पनि थिएँ।
Yeah, you said, what did he said? He said, "Welcome to the industry."
या
आज सँगै काम गर्नु भइरहेको छ दुईजनाले, के रहेछ पहिले भेट्दाखेरिको अनि पछि फेरि सँगै काम गर्दाखेरिको त्यो हुन्छ नि आफूले सोचेको र अनि सँगै काम गर्दाखेरिको भन्नु डिफ्रेन्स
डिफरेन्स त डेफिनेटली हुन्छ।
तपाईँले के पाउनुभयो? भनौँ न अब नर्मली उहाँलाई देख्ने भेट्ने हुन्छ नि, मान्छेले बाहिरबाट हेर्दाखेरि न्युजहरू आउँछ यसरी, अब सुपरस्टार अघि पनि जोड्नु भयो, अभियसली उहाँ सुपरस्टार अहिलेको हुनुहुन्छ होइन, जे छ अहिले प्रियंकाकै छ भन्ने छ। अनि सो यस्तो कुराहरू आउँदाखेरि अब तपाईँले जे सुन्नुभएको थियो र पछि फेरि मुभीमा सँगै काम गर्दाखेरि चाहिँ के पाउनु,
मैले एक्चुली यो सिनेमामा बटरफ्लाईमा उसले अघि पनि एक्सप्लेन गरेको थियो, समबडी कसैले चाहिँ मिस गाइड गरेर चाहिँ लाइक प्रब्लम भएको थियो होइन, उसँग प्रियङ्कासम्म कुरा पुगेको थिएन र कसैले चाहिँ टिमलाई चाहिँ प्रियङ्काले नगर्ने अरे भनेर भनेको थिएन।
पुरै पुगेको थिएन।
The first time मैले स्क्रिप्ट पढ्दाखेरि मेरो माइन्डमा त्यो क्यारेक्टर प्रियंका कार्की भनेर आइरहेको थियो कि, and I was the one टिममा गएर डाइरेक्टरलाई गएर प्रड्युसरहरूबाट गएर योमा क्यारेक्टरमा चाहिँ प्रियंका हुनुपर्छ है भनेर मैले
अनि पछि नि मलाई ओम दाइले भने क्या, सो पछि अब मैले त्यस्तो त्यस्तो भन्यो भनेपछि अब अभियसली एज अ डिरेक्टर उहाँलाई चित्त दुख्छ नि त, किन उहाँलाई चाहिँ कसले गरेर के भन्दैछ अरे भने यसो ए ओम सोम म चिन्दिनँ, नचिनेको मान्छेसँग म काम गर्दिनँ भनेर भन्छ, अब फिल हुन्छ नि त। अनि म गर्दिनँ, अब अर्को हिरोइन खोज्ने भन्दाखेरि पनि उसले कतिचोटि भन्थ्यो अरे कि होइन एकचोटि म कुरा गरौँ या म कसैलाई कुरा गर्न लगाउँ होइन।
म आफै कुरा गर्छु भनेर उहाँलाई के भन्यो भने म आफै कुरा गर्छु नि त भनेर भने होइन। बाई the time म त उसलाई चिन्थेँ नि त त्यतिखेर। सो अनि एकजनाको हाम्रो गिरिराजसँग होइन, अनि गिरिराजसँग होइन उहाँसँग कुरा हुँदैछ, उनीहरू सँगै छ अरे लन्डनमा भनेर भनेपछि ओके then उहाँबाट हुन्छ भने then कुरा गर्नु भनेर भएपछि then she came, I mean in a team बटरफ्लाईमा।
गिरिराज
Difference चाहिँ के पाउनुभयो?
डिफ्रेन्स त कस्तो भन्दाखेरि नि, सी एज अ फ्रेन्ड हामी लाइक हामी 2-3 दिन जस्तो हामी सँगै थियौँ युएसमा होइन, एउटा इभेन्टमा, एउटा कार्यक्रममा। सो त्यतिखेर लाइक त्यति धेरै होइन, not that close होइन, जस्ट गफसप गर्ने, हाई हेलो, लाइक फर्मल भनौँ न त्यसलाई चाहिँ होइन।
तर उसले मलाई भनेको होइन, उसले चाहिँ म जस्तो छु भनेर सोचेको थियो त्यसको भन्दा कम्प्लिट अपोजिट पाएँ अरे म, which a lot of people say, because प्रायः जस्तो चाहिँ मान्छेले मलाई फर्स्ट टाइम भेट्दाखेरि चाहिँ ओ my God कस्तो घमण्डी सोच्दो रहेछ धेरैजनाले,
त्यो त मलाई मेरो पनि इम्प्रेसन छ है, मलाई पनि धेरै मान्छेले भन्छ होइन, तर मान्छे जब कुरा गर्न थाल्छ मसँग then ए होइन रहेछ भनेर भन्छ, किनभने
अनि कस्तो एटिट्युड भएको होइन, अनि मेबी त्यति साह्रो घुलमिलिँदैन होला भन्ने त्यस्तो सोच चाहिँ धेरै धेरै जस्तोले राख्नु हुँदो रहेछ।
हो त्यो चाहिँ मेरो डेफिनेटली थियो। मैले उसलाई पहिला भनेको पनि थिएँ, किन भन्दा सुरुमा लाइक यसो हेरेँ होइन, अब केमा बसिरहेको छ, कता हेरिरहेको छ, then म पनि गइनँ बोल्नलाई।
सो आज दुवैजना सँगै हुनुहुन्छ, केमिस्ट्री पनि एकदमै जमेको छ, त्यो चाहिँ मान्नै पर्छ किनकि गीतमा एकदम केमिस्ट्री छ। सो दर्शकले पनि सायद रुचाउनुहुन्छ यो जोडीलाई होइन, गीत अब आजबाट रेस्पोन्स आउने नै छ। यो केमिस्ट्री अलिकति त्यो गीत सुन्नमा आयो यो दुईजनाबाट मलाई एकदमै सुन्न मन लागिरहेछ, रियल हेर्न मन लागिरहेछ, लाइभ।
उहाँले एकदम राम्रो गाउनुहुन्छ।
उहाँले एकदम राम्रो गाउनुहुन्छ, उहाँले गाएको त
सो दुईजनाले कसरी अब रोमान्टिक बन्ने
ल गाइदेऊ नि त, गाइदेऊ, कस्तो भावना खानु गाइदेऊ त।
फर्स्ट लाइन सम्झाउ त।
म गाउँदिनँ।
म गाउँदिन अब गीत गजल सरगम सङ्गालेर।
गीतभन्दा मिठास पाएकी छु तिमीलाई अँगालेर। त्यही हो हाम्रो गीत।
अँगालिदिन त एकछिन। Thank you so much. दर्शकको लागि लास्टमा
लास्टमा
दर्शकलाई चाहिँ अब बटरफ्लाई पुस 28 को डेट तोक्नु भएको छ हाम्रो ओमजीले होइन। सो फर्स्ट टाइम पेयरिङ हो अार्यन र मेरो, र हामीले राम्रो काम गर्न खोजेका छौँ। It's a love story, love story छ, तर अब अभियसली अलिअलि सस्पेन्स आफ्नो छ, त्यहाँ हुनुपर्ने चिजहरू फिल्ममा छ, but it's a beautiful love story, it's driven by love होइन।
रोमान्टिक छ film, it's driven by love.
छ
यसको मेन सोल चाहिँ लभ हो, तर त्यसमा अब अभियसली अरू चिजहरू एड हुँदै जान्छ फिल्ममा होइन। बट then होलीको गीतलाई पनि एकदम रुचाइदिनु भएको थियो अनि अब यो नयाँ गीत आज रिलिज भएको छ, यसलाई पनि माया गरिदिनुहुन्छ होला र पक्कै पनि यहाँहरूको साथ पाउने छौँ होला भन्ने एकदमै अपेक्षा राखेका छौँ हामीले चाहिँ।
डेफिनेटली पुस 28 गते थिएटरमा र आजदेखि डेफिनेटली अब एकदमै एक्साइटेड छु यो गीतको रेस्पोन्सबाट, किनभने अघि प्रियंकाले भने जस्तै होलीको गीत एकदमै राम्रो भएको थियो र त्यसको रेस्पोन्स एकदम राम्रो आएको थियो। एन्ड या एउटा अलिकति फरक चाहिँ अब डेफिनेटली म भन्दिनँ, किनभने सबैले फरक फरक भन्छ, हरेक सिनेमा फरक त हुन्छ नै होइन, अभियसली फरक हुन्छ होइन। एउटा sweet love story film Butterfly बनेको छ first time with Priyanka and very excited.
So यो जोडी हिट होस्, जमोस्, दुवैजना all the best. Thank you so much.
Thank you, thank you so much.
Thank you, thank you, thank you cinema.